आहा सिरु घाँस यो, आहा सिरु घाँस यो खडेरीमा जङ्गलमा कसले हो थाहा छैन मध्यरातमा दन्किरहेको हुन्थ्यो आगो। आहा आज यो सुन्दर हरियाली वन जङ्गल एकान्तमा सिरु सेतै फुलेको छ। आज हेर्नुहोस् त यो शिरीषहरूको गाउँ भनेर दोमुखालाई चिनिँदै गए पनि यो सेतै फुलेको सिरु घाँस आहा खडेरीमा कसले दन्काउँदै थियो मध्यरातमा आगो, त्यही आगो खडेरीमा कसले दन्काउँदैछ भनेर हेर्ने निकायहरूले खोजीसम्म नगरिरहेको ठाउँ। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। आज म तपाईँलाई यो सिरुबारीको यो अवस्था लिएर आजको कार्यक्रम कवितामा म केही कविताहरू तपाईँलाई लिएर आइसकेको छु। हरियो धन नेपालको, हरियो वन नेपालको धन भनेर हामीले सुन्ने गरेका छौँ। आज यो हरियो धन नेपालको वन, हरियो धन नेपालको धन भइरहेको छ कि छैन भन्ने विषयमा त तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कवितामा तपाईँलाई म एउटा कविता सुनाउँदैछु। कविताको शीर्षक रहेको छ हरियो वन नेपालको धन। हरियो वन नेपालको धन भन्ने शब्दहरू शब्दमा मात्रै सीमित छ कि आज हरियो वनको सम्पदा र जगेर्नाले यसबाट राज्यले मुनाफा कमाइरहेको छ। आहा कति सुन्दर दृश्यहरू देख्न सकिन्छ यहाँ। आहा कति सुन्दर दृश्यहरू देख्न सकिन्छ यहाँ। हरियो वन नेपालको धन भन्ने उखान र तुक्काहरूलाई राज्यका सम्बन्धित निकायले कतिको हेरविचार गरिरहेको छ। आज हामी सुन्न पाउँछौँ ठाउँ ठाउँमा समयमा चौकीदारहरूले 6 महिनासम्म पनि तलब पाउँदैनन् रे। यो हरियो वन नेपालको धन आज कतै विनाश भइरहेको छ कि, कतै तस्करी बढिरहेको छ कि, कतै बाढी पहिरो र भूक्षय आइरहेको छ कि, राज्यको सम्बन्धित निकाय लाचार भइरहँदा आज यो हरियो वन नेपालको धन नाम मात्रमै सीमित भएको छ कि भन्ने एउटा जिज्ञासा हरेक समुदायका हरेक प्राणीहरूलाई, मानिसहरूलाई उठ्न सक्छ। आज यो हरियो वन नेपालको धन भनिरहने शब्दहरू व्यवहारमा परिवर्तन भएको छ कि छैन भन्ने विषयमा पनि हरेक जनताले जानकारी र यसलाई खबरदारी गर्न खाँचो छ। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यो देशमा 84 व्यञ्जन जडीबुटीहरू पनि पाइन्छ। तर यो हरियो वन नेपालको धन आज हरेक वन जङ्गल क्षेत्रको अवस्था के छ, यो वन जङ्गल क्षेत्रबाट उत्पादन भएका सामग्रीहरूबाट राज्यले सम्बन्धित निकायसम्म आय आम्दानी र ऊर्जाहरू कसरी थपिरहेको छ, राज्यका निकायले कसरी आम्दानी लिइरहेको छ भन्ने विषयमा पनि तपाईँहरूले आवश्यक जानकारी र खोजी गर्दै गर्नुहोला। तर यो हरियो वन नेपालको धन शीर्षकको एउटा कविता तपाईँहरूका लागि। एक चिम्टी माटो बन्नका लागि 1000 वर्ष लाग्छ। एक चिम्टी माटो बन्नका लागि 1000 वर्ष लाग्छ, तर एक बिघा जग्गा नष्ट गर्नका लागि 1000 दिन पनि समय लाग्दैन। हरियो वन यो नेपालको धन। यो हरियो वन नेपालको धनलाई बचाइराख्नका लागि चैत वैशाखको खडेरीमा लुकेर रहेका अपराधीहरूले वन जङ्गल क्षेत्रमा आगलागी गर्ने गर्दछन्। केही वर्ष अगाडिको कुरा हो, मध्यरातमा यही क्षेत्रमा भीषण आगलागी भइरहेको थियो। खडेरीमा पानी पर्दैन, हावाहुन्डरी पर्याप्त मात्रामा चलिरहेको हुन्छ। त्यसैको मौका छोपेर अदृश्य महानुभावहरूले वन जङ्गल क्षेत्रमा आगलागी लगाउँदै छोडेका दृश्यहरू पनि हामीले च्यानलमा कैद गरेका छौँ। दर्शक महानुभावहरूलाई आजको कार्यक्रम कविता वाचनमा एउटा कविता म तपाईँलाई वाचन गर्न गइरहेको छु। तपाईँको घरको टिनको जस्ता